नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
वार्ड नम्बर 11 रेली रोड हिमाली नगरमा आज गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न। लेप्चा राजा गेबु आच्योकको 2 दिवसीय जन्मोत्सवको आज समापन। अनि रेवती छेत्रीले सहरका असहाय मानिसहरूलाई खुवाए आफ्नै हातले खाना।
वार्ड नम्बर 11 रेली रोड हिमाली नगरमा आज गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न भएको थियो। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका वार्ड नम्बर 11 शाखा समितिको आयोजनामा आज यहाँको हिमाली नगरमा क्षेत्रको गोसखान, मुर्गीहट्टा आदिको क्षेत्रवासीहरूलाई लिएर जनसभा सम्पन्न भएको छ। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिको रूपमा जीटीए पर्यटन विभाग चेयरम्यान सोनाम याखा, कालेबुङ टाउन संयोजक विनय घिसिङ, समष्टि सभापति एडी सिंह, ब्लक 1 का संयोजक पंकज छेत्री, जिल्ला प्रवक्ता अमिर बस्नेत लगायत अन्यको उपस्थिति रहेको थियो। क्षेत्रको दिलीप गुरुङको सभापतित्वमा सम्पन्न सभामा सम्बोधन प्रस्तुत गर्दै नगर अध्यक्ष रवि प्रधानले क्रिसमसको छेक पारेर आजबाट नै कालेबुङको विभिन्न चर्च अनि सहरको बाटोहरूमा एलइडी बत्ती जडान गरी सहरलाई उज्यालो पार्ने कार्य सुरु गरिसकेको बताएका छन्।
हिजोदेखि आज खालि म सायद 24 घन्टा पनि भयो कि भइनँ। आज यति बेला म त शपथ ग्रहण लिँदै थिएँ कि के गर्दै थिएँ मलाई त्यो पनि थाहा छैन। र 24 देखि 25 घन्टाभित्रमै हामी अस्वस्थ थियौँ, हामीमा सेल्फ कन्फिडेन्स थियो, हाम्रो नेतृत्व गर्ने विनय राई अनि अनित थापाज्यूको एउटा आफ्नो एउटा कार्यशैली जुन चाहिँ छ त्योमाथि विश्वास र अनि भर परेर हिजो मात्र मैले प्रेस रिपोर्टमा भनेको थिएँ, नगरपालिकाको अध्यक्ष हुनुभयो, अब तपाईँ पहिला के गर्नुहुन्छ भन्दा मैले सोझै भनिदिएको थिएँ, मेरोमा केही थिएन, ब्ल्याङ्क थिएँ, र पनि मैले भन्दै 6 महिनाको अन्तरालमा नगरपालिका बोर्ड बनेपछि हामीले एउटा 10 रुपियाँको बल्ब पनि गाउँमा झुन्डाउन सकेको थिएन। तर भोलिदेखि हामी कालिम्पोङ नगरमा हामी यो देखाइदिन्छौँ कि क्रिसमस फेस्टिभल चलिरहेको छ, क्रिस्चियनिटी धर्मलाई विश्वास गरेर जति पनि श्रद्धालु हुनुहुन्छ उहाँप्रति धर्मप्रति विश्वास गर्नेहरू हुन्छ, क्यारोल फेस्ट चलिरहेको छ, क्रिसमसको दिन झलमल्ल हुने बेलामा अन्धकारमा बस्नु परेको अवस्था भइरहेको छ। त्यसले गर्दाखेरि कालिम्पोङ नगरमा हामी 10-12 वटा चर्च छन्, त्यो चर्चहरूको वरिपरि हामी एलइडी लाइट लगाएर झलमल्ल पार्छौँ र क्रिसमसलाई अन्ध्यारो बनाउँदैनौँ भनेर हामी सोच राखेको थियौँ भनेदेखि आज मात्रै हेर्नुहोस्, मेकफार्लेन चर्चदेखि हामीले अहिले मेन रोडसम्म लाइट लगाइसक्यो, एलइडी लाइट लगाइसक्यो। यो गाउँको तपाईँहरू बासिन्दा हुनुहुन्छ, तपाईँहरूले यो नालीलाई व्यवस्थित बनाउन चाहनुहुन्छ भने तपाईँहरूको एउटा कर्तव्य के हुन्छ भने कसैलाई नदुखाइकन, कसैलाई नबिजाइकन एउटा राम्रोसँगले बात मारेर हुन्छ कि सल्लाह गरेर हुन्छ, तपाईँहरूले एउटा व्यवस्थितसँगले कहाँबाट कहाँ नाली लानुपर्ने, यो पानीलाई कहाँ बगाउनु पर्ने हो त्यो तपाईँहरूले भन्नुहोस्। त्यो भनेको भोलिपल्ट म इन्जिनियर यहाँ पठाएको हुन्छु, पठाएर तपाईँको काम तत्काल त्यो पास हुँदै गर्छ, वर्क डनमा म काम चालु गराइदिन्छु। यो नाली तपाईँहरूको नाली काम चलाइदिएको हुन्छु।
लेप्चा राजा गेबु आछ्योकको जन्म जयन्ती पालनको 2 दिवसीय कार्यक्रमको आज विभिन्न कार्यक्रम सहित समापन गरिएको छ। लेप्चा जातिको अन्तिम राजा गेबु आछ्योकको जन्म जयन्ती पालन गर्दै इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा हिजोबाट सुरु भएको 2 दिवसीय जन्म जयन्ती समारोहको आज समापन भएको छ। आज सम्पन्न दोस्रो दिनको कार्यक्रममा अन्य जातका विभिन्न बोर्डका अधिकारी साथै प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न भएको थियो। कार्यक्रममा लेप्चा सांस्कृतिक लगायत नेपाली सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो भने विभिन्न बोर्डबाट प्रतिनिधित्व गरेर आएका चेयरम्यान अनि प्रतिनिधिहरूले आफ्नो वक्तव्य पनि प्रस्तुत गरेका थिए। यता आजको समापन कार्यक्रमबारे इल्टा सचिव रुमदेन लेप्चाले जानकारी गराएका छन्।
विशेष गरी आजको कार्यक्रम भन्दा पनि हिजो जुन चाहिँ गेबु अशोकको 286 जन्म जयन्ती जुन चाहिँ 20 तारिक मनायो र त्यसकै सन्दर्भमा अथवा पुनः गेबु अशोकलाई श्रद्धाञ्जली दिने आज सेकेन्ड दिनको कार्यक्रम हो यो, उहाँलाई सम्झिने। र सधैँ वर्ष चाहिँ यस वर्ष पनि हामीहरू इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन सँगसँगै एमएलडिबीले यस पहाड क्षेत्रका जति पनि जाति गोष्ठी छ, साथसाथै हाम्रो बोर्डका चेयरम्यान, भाइस चेयरम्यान अनि उहाँको साङ्गीतिक टोलीहरूलाई सधैँ वर्ष पनि यस वर्ष उहाँलाई निम्ताएर हाम्रो यो जुन चाहिँ पुनः गेबो अशोकलाई वर्षमा एकखेप सम्झिने अथवा उहाँलाई उहाँको स्मरण गर्ने प्रोग्राम आज हामी यहाँ मेला ग्राउन्डमा गरिरहेछौँ। विशेष कार्यक्रम यो पहाड भेगमा हामी एउटा सद्भावना भाइचारा गर्ने जुन चाहिँ हाम्रो एउटा अब्जेक्टिभ छ, हाम्रो एउटा जुन चाहिँ सोच छ, यो सोचलाई अझै बढोत्तरी गर्नुलाई हामी जति पनि सम्पूर्ण पहाडवासीलाई हामी एक दिन चाहिँ एउटै प्लेटफर्ममा बसेर, एक दिन एउटै जग्गामा बसेर आफ्नो आफ्नो जात गोष्ठी अथवा हाम्रो कम्युनिटीको कल्चर देखाउने अथवा एका अर्कामा भाइचारा अथवा एका अर्कामा आफ्नो सबै कुरो आदान प्रदान गर्ने विशेष यो कार्यक्रम चाहिँ, विशेष यो कार्यक्रमको मेन हाम्रो उद्देश्य चाहिँ यो हो कि यो पहाडमा भाइचारा, हामी जात गोष्ठी, धेरै जात गोष्ठी छौँ, एकाअर्कामा आफ्नो सबैको संस्कृति छ, एक दिन यो संस्कृतिलाई झल्काउने, एक दिन राजाको नाममा पुनः गेबो अशोकको नाममा यो संस्कृतिलाई फेरि झल्काउने, यो पहाडमा आफ्नो जतिवटा संस्कृति छ, जसको परम्परा छ, जसको भाषा संस्कृति छ, उसलाई जगार गर्ने एउटा हाम्रो एउटा मेन उद्देश्य चाहिँ यो।
सरकारी निम्न बुनियादी पाठशाला कालेबुङले यस वर्ष 2017 को शिशु मित्र पुरस्कार प्राप्त गरेको छ।
राज्य सरकार शिक्षा विभागद्वारा विशेष शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पाठशालाहरूलाई ससम्मान प्रत्येक वर्ष शिशु मित्र पुरस्कार प्रदान गर्ने गरिन्छ। यसै क्रममा यस वर्ष 2017 को शिशु मित्र पुरस्कार कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानसँग संलग्न सरकारी निम्न बुनियादी पाठशालाले प्राप्त गरेको छ। उक्त पुरस्कार गत शुक्रबारको दिन कलकत्तामा सम्पन्न एक कार्यक्रममा राज्य शिक्षा विभागीय मन्त्री पार्थ च्याटर्जीको बाहुलीबाट प्रदान गरिएको थियो।
यसपल्ट हाम्रो कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानसित संलग्न कालेबुङ निम्न बुनियादी प्रायोगिक पाठशाला एकाइ 1 ले पश्चिम बङ्गाल राज्य स्तरीय शिशु मित्र पुरस्कार 2017 ग्रहण गर्न प्राप्त गर्न सफल भयो। यो पुरस्कार हामीले गत शुक्रबार कलकत्ताको महाजाति सदनमा राज्यका शिक्षा मन्त्री पार्थ च्याटर्जीको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा ग्रहण गर्यौँ र हामीसित शिक्षक शिक्षिका हामी, त्यस पछाडि चाइल्ड क्याबिनेट हुन्छ हाम्रो, र जसमा प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र खाद्य मन्त्री तिनजना हामीसित संलग्न थिए र हामी पाँचजना गएर यो पुरस्कार ग्रहण गरेर आएको हौँ। र यो पुरस्कार योभन्दा अघि हामीले जिटिए स्तरीय निर्मल विद्यालय अवार्ड 15-16 अगावै हामीले प्राप्त गरेका थियौँ र यो राज्य स्तरीय यो पुरस्कार हामीले कालेबुङ खण्ड 1 र 2 बाट हाम्रो स्कुल चयन भयो है। धेरै स्कुलहरू नामाङ्कित भएका थिए, त्यसमध्ये हाम्रो स्कुल चयन भएको छ र कलकत्ताबाट नै यसको सबै भिजिट गरेर उहाँबाट नै टोली आउनुभएको थियो हेर्नुको लागि र सबै हेरेर हाम्रो स्कुलले योपालि प्राप्त गर्न सक्यो। र त्यस पछाडि यसमा चाहिँ हामीलाई तपाईँहरूलाई ज्ञात छ, यो हामीले विद्यालय शिक्षा सचिव पश्चिम बङ्गाल सरकारका दुष्यन्त नारियालाको बाहुलीबाट हामीले प्राप्त गऱ्यौँ है। यस अवसरमा विभास चक्रवर्ती सर, रविन्द्र मुक्त विद्यालयका स्टेट डाइरेक्टर हुनुहुन्छ फाल्गुनी भट्टाचार्य सरहरू, उहाँहरू उच्च स्तरीय स्टेट लेभलका अधिकारीहरू पनि उपस्थित हुनुहुन्थ्यो र त्यो कार्यक्रममा हामीले यो पुरस्कार ग्रहण गर्ने अवसर पायौँ।
यसरी मुख्य गरी यस पाठशालाको विशेषताहरूमा पाठशालाले महात्मा गान्धीको अवधारणामा कार्य गर्दछ भने यसै पाठशालाबाट प्राथमिक शिक्षार्जन गर्ने व्यक्तित्वहरू अहिले देश तथा विभिन्न ठाउँहरूका गरिमामय पदहरूमा आसीन छन्। यसरी पाठशालाले प्राप्त गरेको पुरस्कारबारे पाठशालाका शिक्षक रुद्र कार्कीले थप जानकारी गराएका छन्।
वर्तमान सरकारी प्राथमिक पाठशालाहरूको जुन स्तर छ, जुन स्थिति छ, त्यो अनुसार त्यसमा चाहिँ अब अहिले हामीले हेर्दाखेरि चाहिँ विशेष गरेर दार्जिलिङ पहाडी क्षेत्रमा हेर्नु हो भने चाहिँ मिसनरिज स्कुलहरू जो सरकारी छन्, अन्त त्यहाँ धेरै नानीहरू हुन्छन्। त्यस पछाडि मिसनरिज मात्रै होइन, जुन स्कुलमा चाहिँ हाई स्कुलहरू एट्याच छन् ती स्कुलहरूका प्राइमरी स्कुलहरूमा धेरै नानीहरू हामी पाउँछौँ है। त्यसको हामीले हेर्दाखेरि चाहिँ त्यसको कारण के रहेछ भनेर भन्दाखेरि चाहिँ गार्जेनहरू चाहिँ ढुक्क हुँदो रहेछ कि क्लास 10सम्म चाहिँ क्लास 10 या त 12सम्मको लागि ढुक्क भयो प्राइमरीमा लगाइसकेपछि त्यस्ता स्कुलहरूमा है। अब हाम्रो स्कुल जो स्कुलहरू चाहिँ प्राइमरी या त जुनियर बेसिक लेभलको स्कुलहरू मात्रै छ, त्यो स्कुलहरूमा लाउनु चाहिँ फेरि प्राइमरीमा लाउनेहरूले क्लास 5मा एडमिसन गर्नुको लागि समस्या, जुनियर बेसिकमा लाउनेहरूले क्लास 6मा एडमिसन गर्नुको लागि समस्या, गार्जेनहरूले त्यो पनि एउटा सोच्दो रहेछन्। किनभने हामीले हेऱ्यौँ, अब कालिम्पोङको उदाहरण लिनु हो भने मिसनरिज स्कुलहरू गर्ल्स, सेन्ट फिलोमिना, त्यस पछाडि एसयुएमआईहरू यी मिसनरी स्कुलहरू भए है। त्यस पछाडि हामीले अझै नानीहरू बेसी भएको स्कुलहरू हेर्नु हो भने तपाईँको कुमुदिनी होम्स त मिसनरी होइन, जुब्ली स्कुल मिसनरी होइन, त्यस पछाडि चन्द्रमाया मिसनरी होइन, तर पनि त्यहाँ नानीहरू बढी छन्। किनभने त्यहाँनिर हाई स्कुल भएको त्यो एउटा एडभान्टेज उहाँहरूलाई छ है। र हामी जस्तो जुन स्कुलहरू छ जसमा हाम्रो चाहिँ अप्पर प्राइमरी पनि छैन, त्यस्तो स्कुलहरूमा नानीहरूको जुन सङ्ख्या छ त्यो सङ्ख्या जुन हुनुपर्ने त्यसमा हामी टिचर्सहरू पनि सेटिस्फाई छैनौँ है, सन्तुष्ट छैनौँ। तर पनि यस्तो अवस्थामा पनि हाम्रो स्कुलले जुन प्रकारले हामी कामहरू गर्दैछौँ, हाम्रो नानीहरूले हाई स्कुलहरूतिर सजिलै एडमिसनहरू पाउँदैछ, फिलोमिनाहरूतिर पनि हाम्रो नानीहरू जाँदैछ है, पास गरेर जाँदैछ, अरू स्कुलहरूतिर पनि जाँदैछ। कुनै नानीहरू यस्तो छैन जसमा कि हाम्रो स्कुलबाट जानेहरू फेल भएर बसेको कुनै पनि नानीहरू ड्रप आउट छैन। यहीँ केबीमा पनि नानीहरू धेरै हाम्रो नानीहरू पास गरेर जान्छन् है, किनभने त्यहाँ त अलिक स्ट्रिक्ट नै हुन्छ र पनि पास गरेर जान्छन्। र त्यसले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड प्राइमरीमा जति नै भए पनि गार्जेनहरूकोमा त्यो एउटा भावना पनि रहेछ, त्यो एउटा सोच पनि रहेछ, भावना भन्दा पनि सोच पनि रहेछ है। र त्यसले गर्दाखेरि यस्तो पुरस्कारहरू पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिक धेरै इन्करेज हुँदो रहेछ। किनभने अरू त प्राइमरी स्कुलहरूले पाउने अरू फाल्टु फन्डहरू कोषहरू त्यस्तोहरू केही पनि छैन है। त्यसले गर्दाखेरि अझै हामी केही गरौँ भन्ने चाहिँ हामीलाई लाग्दो रहेछ। तर सबभन्दा ठुलो समस्या चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ निजी स्कुलहरूमा चाहिँ क्लास वाइज टिचर हुन्छ है, सरकारी स्कुलमा चाहिँ रेसियो वाइज टिचर हुन्छ, अनुपातको हिसाबले। जस्तै अहिले पहाडमा हो भने 20जना नानीहरू छन् एकजना टिचर, तर 20जना नानीहरू चाहिँ एउटै क्लासमा चाहिँ 2100जना नानी भयो भने पढाउन सकिन्छ, तर 20जना नानीहरू 5वटा क्लासमा डिभाइड हुँदाखेरि त त्यो एकजना टिचरले भ्याउनु साह्रो पर्छ। त्यस कारणले गर्दाखेरि आमा बाउले हेरिरहेका हुन्छन् कि त्यो स्कुलमा चाहिँ टिचरहरू कम्ती छ, किनभने मेरो नानीहरूको क्लास खाली हुन्छ। जस्तै हाम्रो स्कुलमा हेर्नु हो भने 3जना हामी टिचरहरू छौँ, 7वटा क्लास छ। हाम्रो जुनियर बेसिक हो, हामी प्री प्राइमरी पनि चलाउँछौँ, जसलाई हामी नर्सरी युकेजी केजी भनेर चलाउँछौँ र प्री प्राइमरी भन्छ हाम्रो भाषामा है। अन्त त्यो प्री प्राइमरी चलाउँदा 7वटा क्लास भएकोले गर्दा हामी 3जना छौँ। तर हाम्रोमा चाहिँ एउटा एडभान्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ ट्रेनिजहरू पनि छ, यहाँ बेसिक ट्रेनिङ गर्नेहरू जो प्राइमरी टिचर्स ट्रेनिङ डिएलएड गर्नेहरू पनि छ र उहाँहरूले हामीलाई अन्य क्लासहरू सञ्चालनमा चाहिँ सहयोग गर्नुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ त्यो एडभान्टेज पाइरहेको छौँ होइन, तर अरू स्कुलहरूमा त्यो एडभान्टेज छैन है। त्यसले गर्दाखेरि पनि त्यो असुविधा भइरहेछ है। तर अब हामीलाई नै एउटा एडभान्टेज त्यो हुँदाहुँदै नै एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै सबै ट्रेनिजहरू कन्टिन्यू आइदिँदैन, किनभने आज एक ग्रुप आयो भोलि अर्को ग्रुप आउँछ, किनभने उनीहरूको पनि क्लास हुन्छ। त्यसले गर्दाखेरि नानीहरूसँग सब त्यो नानीहरू चाइल्ड स्टडी गर्नै सक्दैन, चाइल्ड स्टडी इम्पोर्टेन्ट हुन्छ प्राइमेरी सेक्सनमा। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा समस्या छ है। र यदि हामीलाई चाहिँ क्लास वाइज टिचर दियो भने चाहिँ, यदि प्राप्त हुन सक्यो भने चाहिँ हामी चाहिँ एकदम कन्फिडेन्टसँग भन्न सक्छौँ, हामी अन्य अरू स्कुलहरू जो प्राइभेट स्कुलहरू छ त्यसको दाँजोमा हामी एकदमै दाँजो हामी गर्न सक्छौँ।
सामाजिक संस्था मनी ट्रस्ट अनि स्पोर्ट the ट्रेनको आयोजनामा मिस कालेबुङको ग्रान्ड फिनाले हिजो सम्पन्न भएको थियो भने मिस कालेबुङको खिताब अनिसा तामाङले जित्न सफल बनेकी छन्। लामो समयदेखि चर्चामा रहेको मिस कालेबुङको ग्रान्ड फिनाले हिजो यहाँको गर्ल्स हाई स्कुलको सेन्टिनरी भवनमा सम्पन्न भएको थियो।
स्पट the ट्रेन्डको आयोजनामा अनि मनी ट्रस्ट कालेबुङको प्रायोजनामा सम्पन्न उक्त मिस कालेबुङ 2017 प्रतियोगिताको फाइनलमा जम्मा 15 जना सुन्दरीहरू पुगेका थिए, जसमा 14 जना सुन्दरीहरूलाई पछि पार्दै यहाँको 8 माइल निवासी अनिसा तामाङ कालेबुङ सुन्दरी बन्न सफल बनेकी छिन्। पहिलो चरणमा 5 प्रतियोगीहरू प्रतियोगिताबाट बाहिरिएपछि 10 जना प्रतियोगीहरूमाझ कडा प्रतिस्पर्धा भएको थियो। आखिरमा प्रतियोगीहरूलाई पछि सारेर अनिसा तामाङले मिस कालेबुङ 2017 को खिताब जितेकी हुन्। उनीपछि अनिस्ना राज प्रधान पहिलो उपविजेता भएकी थिइन् भने प्रियङ्का प्रधान तेस्रो उपविजेता भएकी छन्।
Miss Kalimpong second runners-up is Brianna Pradhan. Congratulations, Brianna Pradhan. You are one of the brand ambassador of Money Trust. I would like to request Revati Chetri, and to hand over the check, I would like to request CEO Mr. Ajay Agarwal to hand over the check. Second runners-up, ladies and gentlemen, Brianna Pradhan. Also gets a cash prize of 15,000 rupees from Money Trust. Also gets a gift voucher from BFAB. Also gets a free ticket to the Sinclair's event, which is happening soon. Gets to be the brand ambassador for Kalimpong Tourism. Ladies and gentlemen, your victory walk, Brianna Pradhan. I've been waiting for ever since I was born, maybe, and ever since I got introduced to fashion. Miss Kalimpong 2017 is contestant number 1, Anisha Tamang.
Kalimpong 2017, contestant number 1, Anisha Tamang. And she is getting a prize, a cash prize of 50,000 rupees from Money Trust. And she is the brand ambassador of Money Trust with a 1-year contract.
Ladies and gentlemen, our first official Miss Kalimpong, and to be precise, the first girl to come for the audition, contestant number 1, Anisha Tamang, is Miss Kalimpong 2017.
Good evening, and it's a great evening for me. I'm having fun, and I hope so are you all. It's my first time in Kalimpong, and I feel so privileged and honored to be invited here and be sitting among all these wonderful people. So I got to learn so much. My visit in Kalimpong seems to be so beautiful. I got to see those beautiful girls walking the ramp, and I hope each of the contestants backstage can hear me. I feel very proud to see you girls walking the ramp so confidently, so beautiful, and representing Kalimpong in such a beautiful way. I would say this is just the beginning and this is not the end. You have just started your career, and I wish all of you a very good luck. And I can see lots of potential in the girls here. So I would also thank Money Trust and the organizers that they have given such a wonderful platform to the girls. And this is such an inspiration, such a motivation to the girls, and they have trained them wonderfully. So I can wish all the contestants a very good luck, and all the supporters, all the audience who are here to witness the pageant. You are also a very important part of it, because you all are here making this event a successful one.
So thank you all of you. Thank you so much.
यसरी मिस कालेबुङको खिताब जितेपछि रेवती छेत्री लगायत अन्य उपविजेताहरूले आज एक पत्रकार सम्मेलन मार्फत सम्पूर्ण कालेबुङवासीप्रति आभार प्रकट गरेकी छन्।
मैले आफूलाई बिलिभ फर्स्ट त मैले एक्सपेक्ट गरेको थिइनँ मैले अब विन गर्छु भनेर, तर मैले आफ्नो बेस्ट दिएर गरेँ अनि म आफै सक भएँ, सरप्राइज थियो, एउटा सरप्राइजिङ थियो यो न्युज। अनि मलाई त्यतिकै I'm very happy. फर्स्टमा जब मिस कालिम्पोङको यो एड आएको थियो यसमा फेसबुकमा, मैले त्यहाँ हेरेँ अनि मैले पहिला पनि यस्तो सोजहरू गरेको थिएँ अनि अलिकति कन्फिडेन्ट नै थिएँ कि म सक्छु भनेर। अन्त मैले त्यतिकै यो पेजेन्टमा भाग लिएँ है। अन्त मलाई थाहा थिएन कि म यत्रो अगाडि चाहिँ गएर पुग्छु होला भनेर, तर अब मैले आफूलाई पुरा हार्डवर्क गरेँ, एभ्री डे प्र्याक्टिस गर्थेँ कि वकहरू अनि त्यो बोल्नु एभ्री डे प्र्याक्टिस गर्थेँ है। अब अलिकति नर्भसनेस पनि थियो, अलिकति कन्फिडेन्ट पनि थियो, भित्र आत्माबाट अब सक्छु भन्ने थियो, तर अब अलिकति नर्भसनेस थियो है। अनि अब त्यति।
म पुरा खुसी छु होइन। I didn't expect, मैले एक्सपेक्ट गरेको थिइनँ यो गर्नु। अब सेक्रिफाइस त भन्दिनँ किनभने म I really wanted this title होइन, त्यही कारण म सेक्रिफाइस त भन्दिनँ, बट मैले कति अब हार्डवर्क त गरेकै छु। I'm a school student, म क्लास 12मा छु अनि क्लासेसहरू मिस गरिदिए पनि प्र्याक्टिसहरूमा आएँ, तर म त्यो यसलाई चाहिँ सेक्रिफाइस भन्दिनँ because मलाई चाहिएको थियो यो टाइटल।
मलाई पनि धेरै खुसी लागिरहेको छ किनभने हामी यो कालिम्पोङलाई रिप्रेजेन्ट गर्दैछौँ हामीले होइन। सो अन्त हामी चाहिँ अब खुसी छौँ। मैले पनि एक्सपेक्ट गरेको थिइनँ म यसमा के भन्छ यो टप थ्रीमा आउँछु भनेर, तर अब मैले चाहिँ अब म पनि कन्फिडेन्ट त थिएँ। ग्याल्जेन्दा हाम्रो सिओ हुनुहुन्छ, उहाँकोमा मैले 2 वर्ष गरेँ नक्कल फेसन भन्नेमा, अनि त्यहाँबाट चाहिँ मलाई धेरै कन्फिडेन्स चाहिँ त्यो हिँड्नुमा हो। अनि म ग्याल्जेन्दालाई thank you भन्छु किनभने उहाँले चाहिँ यो हामीलाई कालिम्पोङमा चाहिँ यो पेजेन्ट चाहिँ अब लिएर चाहिँ अब हामी जस्तो कतिजना केटीहरू होला होइन, उनीहरूको लागि पनि एउटा इन्सपिरेसन हामी भएको छौँ। Thank you.
म फर्स्ट त मेरो एउटा एम्बिसन छ कि म एउटा प्रोफेसर भएर एडुकेसन यो गर्छु भनेर है, बट एडुकेसन फिल्ड एकाडेमिक फिल्डमा जोइन गर्छु भनेर। र साथसाथै मलाई यो यता पेजेन्ट्सतिर पनि पार्टिसिपेट गर्नु पुरा मनपर्छ। If chance पायो भने म अगाडि जान्छु है, हार्डवर्क गरेर। अन्त अहिले कमिङ जेनेरेसन्सहरूको बिचमा चाहिँ एउटा इन्सपिरेसन है सबै यस्तो हुन्छु।
मनी ट्रस्टकोबाट everyone got cash prizes होइन? सो तपाईँहरूले के डिसाइड गर्नुभएको छ कि what will you do with the cash prizes?
Money ट्रस्टले चाहिँ हामीलाई टिकट हामीले उयो सेल गर्दाखेरि जस्तो भन्नुभएको थियो उहाँले कि हामी चाहिँ त्यो जति अब हामीले प्रफिटबाट चाहिँ अर्फनेजहरूलाई सेल्टरहरू क्या बनाउँछ भनेर
प्रफिट्स बनाउँछ नि त्यसले चाहिँ अर्फनेज खोल्छ, जो चाहिँ स्ट्रेजहरू छ उनीहरूको लागि सेल्टर बनाउँछ भनेर। अनि त्यही हामी चाहिँ त्यही उम्मिद राखेको छ कि उनीहरूले त्यो चाहिँ गर्छ भनेर, Because
हामीले कन्ट्रिब्युट चाहिँ त्यसमा सोचिरहेको छौँ।
तपाईँ
हामी त्यो यो टाइटलको लागि मात्रै उयो गरेको होइन, अनि त्यो स्ट्रेजहरूको लागि पनि सेल्टर बनाओस् भनेर चाहिँ त्यही चाहिँ हो। हामी पनि टिकटहरू सेल गर्नुभएको थियो अनि हामीले मान्छेहरूलाई त्यही भनेर कन्भिन्स गरेको छ। सो अभियसली मान्छेहरूले पनि यही एक्सपेक्ट गरेको छ कि यो प्रफिटले चाहिँ यस्तो हुन्छ भनेर।
हामीले चाहिँ देखाउनु पर्यो
मिस कालिम्पोङ हुनुभन्दा अघि पनि यस्ता समाज सरोकारको कामहरूतिर रुचि राख्नु भएको थियो?
हजुर, यसो राखेको थिएँ, तर अब म एउटा स्टुडेन्ट थिएँ है, म अब एक्लै इन्डिभिजुअली अब गएर के गर्नु सक्थिनँ है। अब फ्युचरमा म सक्सेसफुल भएछु भने है, हुनु त हुन्छु है, मेरो हार्डवर्क गरेर डेडिकेसनले काम गरेर हुनुहुन्छ, त्यति बेला चाहिँ म गरिदिन्छु सोसाइटीको लागि।
चाहिँ कन्भेन्ट पढेको हो, I mean ex Josephites, +2 चाहिँ रकभेलमा पढेको। अनि म दुइटै प्रिन्सिपल, मेरो कन्भेन्ट एज वेल एज रकभेलको बोथ प्रिन्सिपल्सलाई thank गर्छु, किनभने उनीहरूले गर्दा I am standing out here.
आयो पोस्ट गरेँ त यहाँ।
Not only principal but teachers, उनीहरूले हो मलाई सिकाएको। अहिले म जसरी बोल्दैछु, टिचर्स भन्नाले मेरो स्कुलको मात्रै होइन, यहाँ ग्याल्छेन दा पनि हुनुहुन्छ, उसले पनि मलाई सिकाउनु भएको हो। अनि त्यहाँदेखि चाहिँ सबैलाई म thank गर्छु। अनि मेरो प्रिन्सिपल, अहिले प्रेजेन्ट प्रिन्सिपल प्रकाशमणि प्रधान मलाई पुरा सपोर्ट गर्नुभएको छ अनि अहिले पनि सपोर्ट गर्नुहुँदैछ। मैले इक्जाम नदिई नदिई गरेँ यो सो, बट स्टिल अब मलाई सपोर्ट गर्नुहुँदैछ अहिलेसम्म।
गर्ल्स हाई स्कुल पढेको क्लास 10सम्म, अनि त्यहाँदेखि चाहिँ म इस्ट पोइन्ट मोडल स्कुल ओपनबाट लिएको क्लास 12। अनि त्यहाँपछि चाहिँ मैले क्लुनी पनि गरेँ। अनि त्यो क्लुनीमा चाहिँ मैले के भन्छ इक्जाम नदिनु पाएन। मैले अहिले म्यानेजमेन्ट गर्दैछु त्यो ओराकल्समा। अनि त्यहाँनिर चाहिँ मेरो प्रिन्सिपल हुनुहुन्छ अरुण प्रधान, उहाँले पनि मलाई पुरा सपोर्ट गर्नुभएको छ। मैले इक्जामहरू पनि दिनु पाइनँ है। अनि आज लास्ट थियो स्कुलको, अनि उहाँले मलाई पुरा सपोर्ट गर्नुभयो। Thank you.
मिस इन्टरनेसनल इन्डिया 2016 रेवती छेत्रीले आज कालेबुङ सहरका असहाय मानिसहरूलाई आफ्नै हातले खाना खुवाएर प्रेम अनि सद्भावना बाँड्ने काम गरेकी छन्। हिजो सम्पन्न भएको मिस कालेबुङ 2017 को ग्रान्ड फिनालेमा प्रमुख अतिथिको रूपमा उपस्थित जनाउन कालेबुङ आएकी मुम्बईकी मिस इन्टरनेसनल इन्डिया 2016 रेवती छेत्रीले आज यहाँको त्रिकोण पार्कमा असहाय व्यक्तिहरूलाई आफ्नै हातले खाना खुवाएर असहाय व्यक्तिहरूसित प्रेम बाँड्दै केही समय बिताएकी छन् भने उनीसित मिस कालेबुङ 2017 अनिसा तामाङ, अविष्णा राज प्रधान अनि प्रियङ्का प्रधान लगायत मनी ट्रस्टका संस्थापक मनीष सिंह, उनकी श्रीमती रेशमा सिंह अनि समाजसेविका ज्योति कार्की लगायत अन्य उपस्थित रहेका थिए। यसरी असहाय व्यक्तिहरूलाई खाना खुवाएर थोरै समय भए पनि उनीहरूसित यसरी प्रेम सद्भावना बाँड्न पाउँदा आफू धेरै हर्षित बनेकी छेत्रीले पत्रकारहरूलाई बताएकी छन्।
मलाई अति राम्रो लाग्यो, मलाई धेरै नै खुसी लाग्यो जो म यस्तो राम्रो कार्यक्रमको एउटा हिस्सा हुन पाएँ र मनी ट्रस्टले यति राम्रो काम गर्दै हुनुहुन्छ सोसाइटीको लागि, आफ्नो मूल्य टाइम दिएर र यति मतलब केही प्रफिट आफ्नो लागि केही नहेरेर, आफ्नो फाइदा नहेरेर यहाँ जे गर्दै हुनुहुन्छ मनी ट्रस्टले, म धेरै धेरै नै खुसी लाग्यो र एउटा इमोसनल एट्याचमेन्ट, एउटा इमोसनल फिलिङ आइसक्यो। I feel very glad, धेरै धेरै नै खुसी छु। अनि मनी ट्रस्टलाई पनि धेरै धेरै नै धन्यवाद चाहिँ मलाई यस्तो राम्रो एउटा कार्यक्रमको एउटा हिस्सा बनाउनु भयो र यस्तै गरेर म चाहन्छु जे कालिम्पोङको सबै मान्छेहरू आगे आउनुहोस् र मनी ट्रस्टलाई यसरी नै सपोर्ट दिनुहोस् हजुरहरूको, अरू यस्तै गरेर सोसाइटीलाई हेल्प गर्नको लागि आगे आउनुहोस् र मनी ट्रस्टलाई अझै हेल्प गर्नुहोस्। Thank you.
यसका साथै असहायहरूलाई प्रतिदिन खाना वितरण गर्दै आइरहेका मनी ट्रस्टले अन्य क्षेत्रहरूमा पनि सहयोग पाए यसरी नै खाना वितरण गरिने भएको संस्थापक सुभाष मणि सिंहले बताएका छन्।
विशेष गरिकन मनी ट्रस्टले जुन चाहिँ 2029 मे 2014देखि जुन चाहिँ फुड फर हेल्पलेस भन्ने एउटा पहल हामीले सुरु गरेको थियौँ र विशेष गरिकन यहाँ कालिम्पोङमा जति पनि असहाय मानिसहरू छ, जसको घर छैन, पकाउने किचन छैन, उहाँहरूको लागि हामीले 2014 मेदेखिको कन्टिन्युसली आजको दिनसम्म एक दिन पनि नबिराइकन हामीले जुन चाहिँ एउटा खानाको व्यवस्था, हामीले मध्याह्न भोजनको व्यवस्था गर्दै आइरहेको छौँ। र आज चाहिँ विशेष गरिकन हामीले कालिम्पोङले मिस कालिम्पोङ हामीले पाइसकेको छौँ बहिनी अनिसा तामाङ, अनि सँगसँगै हामीसँग समक्ष मिस इन्टरनेसनल इन्डिया रेवती छेत्री बहिनी पनि हामीसँग समक्ष हुनुहुन्छ र एउटा सोसियल इनिसिएटिभ अन्तर्गत उहाँलाई आज एउटा हामीले यो फुड फर हेल्पलेस मनी ट्रस्टको जुन चाहिँ पहल छ, यसमा आज हामीले उहाँलाई एउटा निम्त्याएर एउटा यो जुन चाहिँ असहायलाई खाना दिने एउटा जुन चाहिँ एउटा हामीले एउटा आज प्रयास गऱ्यौँ, यो अति नै राम्रो भयो। र किनभनेदेखि लिएर हामी एउटा विवेकशील प्राणी भएपछि समाजमा हामी जस्ता मानिसहरू जो असहाय छन्, जो कुनै काम गर्ने समर्थ छैन उहाँहरूलाई एउटा हामीले चाहिँ उहाँलाई एउटा सहयोग गर्ने, हामीले सक्दो एउटा जे जति हुन्छ उहाँलाई एउटा न्यानो माया दिने, यो हामी सबैको एउटा दायित्व हुन्छ। र यही पहल अन्तर्गत नै मनी ट्रस्टले यसरी 2014देखि चाहिँ यो काम गरिरहेछ र आशा छ कि हामीले यो पहललाई अझै बेसी ठाउँ, अरू अरू ठाउँ अनि विशेष गरी कमान बस्तीमा जहाँनिर यस्ता जति पनि असहाय मानिसहरू छ उहाँहरूको कोही छैन हेररेख गर्ने, अब त्यहाँ पनि हामीले लानु सके अझै राम्रो हुने थियो। तर के हो भने त्यहाँनिर कोअर्डिनेट गर्ने हामी समक्ष कोही छैन। र म आज च्यानल मार्फत जति पनि समाजहरू छ, क्लब्सहरू छ, उहाँलाई म आह्वान गर्न चाहन्छु कि कमान बस्तीमा अगर कोही त्यस्तो असहाय मानिसहरू छ, एक्लै छ, त्यसै घुमिरहेछ, उहाँहरू त्यस्तो अगर गाउँमा छ भने हामी समक्ष मनी ट्रस्टमा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र हामीले जुन चाहिँ एउटा एटलिस्ट एक दिनको लागि भए पनि हामीले उहाँलाई डेली एउटा भोजन माने एउटा हामीले प्रोभाइड गर्नु सक्यौँ भनेदेखि लिएर चाहिँ के हुन्छ नि, उसलाई एउटा स्वास्थ्य बस्नु एउटा त्यसले अवश्य नै मद्दत गर्नेछ। यति नै भन्न चाहन्छु।